हेलो एभ्रिवन, नमस्कार। तपाईहरु सबैलाई सारा सोलुसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई मौद्रिक नीति 2078-79 बाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू र त्यसको नमुना उत्तर पनि लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो अत्यन्त काम लाग्नेछ बैंकिङ परीक्षाको लागि। हुन त यो मौद्रिक नीतिबाट अब खासै त्यस्तो गाह्रो केही प्रश्नहरू त आउने खासै चान्स त रहँदैन, रही पनि कतिपय एसिस्टेन्ट लेभलको तयारी गर्नुहुनेलाई चाहिँ यो अप्ठ्यारो पनि हुनसक्छ हैन। अब यो 78-79 को यो मौद्रिक नीति चाहिँ जम्मा जम्मी 76 पेजको रहेको छ। यो 76 पेज नै सबै पढ्नुपर्छ भन्ने पनि हुँदैन। यहाँबाट केही महत्त्वपूर्ण प्रश्नहरू मात्रै सोध्ने गरिन्छ। या त 5 को या त 10 नम्बरको क्वेसन अनिवार्य नै आउने हुन्छ एक्जाममा हैन। तपाईहरुले त्यही अनुसारले चाहिँ तयारी गर्नुभए पनि अब हुन्छ हैन। मौद्रिक नीति चाहिँ नि अब अहिलेको वर्तमान गभर्नर महाप्रसाद अधिकारीज्यूले चाहिँ नि ल्याइसक्नु भएको छ। यो मौद्रिक नीति 2078-79 बाट अब के के प्रश्नहरू चाहिँ आउन सक्छन् र त्यसको नमुना उत्तर चाहिँ कसरी लेख्न सकिन्छ भन्ने सवालमा चाहिँ मैले यो भिडियो बनाएको छु। अब मेरो यो प्रश्नहरू र यो उत्तर नै सबै एक्ज्याक्ट हुन्छ र यही नै लेख्नुपर्छ भन्ने पनि छैन, एउटा नमुनाको रूपमा मात्रै मैले ल्याएको हो हैन। तपाईले चाहिँ हेर्नुहोस्, राम्रो लाग्छ भने तपाईले यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मैले यस्तै अन्य बैंकिङ एक्ट सम्बन्धीका विभिन्न भिडियोहरू पनि यसरी प्रश्नोत्तर शैलीमा बनाएर राखिसकेको छु। कृपया तपाईले हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा तपाईले लिङ्क पनि पाउनुहुन्छ। त्यसो भन्दै अब आजको यो म भिडियो सुरु गर्नपट्टि लागेँ। प्रश्न नम्बर 1 मा चाहिँ छ, मौद्रिक नीति 2078-79 का मुख्य मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरमा आउन सक्छ। र यही प्रश्नलाई मौद्रिक नीति 2078-79 मा भएका मुख्य मुख्य व्यवस्थाहरू लेख्नुहोस् भनेर 10 नम्बरमा आउन सक्छ। दुईटै क्वेसनहरू यदि यस्तो आएको खण्डमा उत्तर चाहिँ प्राय एउटै हुन्छ। विशेषता भन्नु नै त्यहाँ मौद्रिक नीतिमा भएका व्यवस्थाहरू हुन् हैन। के के प्रोभिजनहरू चाहिँ उल्लेख गरिएको छ त्यही कुरालाई चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसको उत्तर चाहिँ लेख्ने क्रममा चाहिँ तपाईहरुलाई मैले यहाँ कन्क्लुजन र सुरुमा डेफिनेसन चाहिँ मैले यहाँ इन्क्लुड गराएको छुइनँ। अब तपाईहरुले 10 नम्बरको प्रश्न भएको कारणले गर्दाखेरि छोटो डेफिनेसनमा लेख्न सक्नुहुन्छ मौद्रिक नीति भनेको के हो भनेर। सोझै प्रश्नको उत्तरमा जान चाहन्छु म। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 हुनुपर्नेमा यहाँ 77-78 चाहिँ भएर छ। यो 78-79 का लागि जारी गरेको मौद्रिक नीतिका विशेषताहरू तथा व्यवस्थाहरू यस प्रकार रहेका छन् भनेर एक नम्बरमा चाहिँ अब हामीले लेख्न सकिन्छ मुद्रास्फीति 6.5% भित्र सीमित राख्ने, दोस्रोमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य राखेको, 7 महिनासम्म पुग्ने वस्तु तथा सेवाको खरिदको लागि विदेशी सञ्चित गरिने, यसको लागि विस्तृत मुद्रा प्रदाय चाहिँ 18% र निजी क्षेत्रको कर्जा विस्तार चाहिँ 19% सम्म कायम गर्ने। अनि अर्कोमा रहेको छ नीतिगत दरहरूमा पनि हेरफेर चाहिँ गरिरहेको छ। जस्तै स्थायी तरलता सुविधा चाहिँ दर 5% छ, अनिवार्य नगद मौजात अनुपात अथवा CRR 5% छ, वैधानिक तरलता अनुपात पनि ए क्लास बैंकलाई 10, बी क्लासलाई 8 र सी क्लासलाई 7% कायम गर्नुपर्ने छ। र यो अघिल्लो वर्ष पनि यही नै थियो र बैंक दर चाहिँ 5% थियो अघिल्लो वर्ष पनि र सोहीलाई नै यथावत कायम गरिएको छ। हामीले यसरी चाहिँ यसमा भएका व्यवस्था तथा यसका मुख्य विशेषताहरू पढ्दै गइरहेका छौँ। अनि बी क्लास, सी क्लास र डी क्लासका बैंक तथा वित्तीय संस्थाहरूले पनि पेड अप क्यापिटलको 25% डिबेन्चर निष्कासन गर्नुपर्ने व्यवस्था, वाणिज्य बैंकहरूले 2080 असार मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 25% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था, यो पनि यसको विशेषता हो। कृषि विकास बैंकले ऋण पत्र जारी गर्ने र किसान क्रेडिट कार्डको व्यवस्था गर्ने व्यवस्था पनि यो मौद्रिक नीतिमा लिएको छ। वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था अनि सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम राखी निजी आवासीय तथा आवास कर्जा एफएमभीको 60% सम्म राख्ने, मार्जिन कर्जा सीमा 70% कायम, पुनर्कर्जाका लागि उपलब्ध कोषको 6 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउने र पुनर्कर्जाको सीमा बढाउने, कोभिड-19बाट अति नै प्रभावित उद्योग व्यवसाय सुचारू गर्न चालु पुँजी कर्जाको सीमामा बढीमा 20% सम्म सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाले थप कर्जा प्रवाह गर्न सक्ने, कोभिड-19बाट प्रभावित भएको पेसा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 असार मसान्तसम्मको सावा किस्ता र ब्याज रकमलाई प्रभावमा हेरी 78 असार मसान्तसम्ममा भुक्तान गर्न सक्ने साथै कर्जा नवीकरण अवधि चाहिँ थप गरिएको छ। त्यस्तै गरेर अति प्रभावित क्षेत्रमा परियोजनामा प्रभाव भएको कर्जालाई पुनर्संरचना र तथा पुनर्तालिकीकरण मार्फत पुनरुत्थान गर्न पर्याप्त नभएमा आवश्यकता अनुसार सम्बन्धित निकायहरूसँग समन्वय गरी विभिन्न माध्यमबाट पुनर्संरचना गरिने व्यवस्था पनि यो मौद्रिक नीतिले ल्याएको छ। कोभिड-19को कारण ग्रेस अवधिभित्र उद्योग वा परियोजनाको निर्माण सम्पन्न र सञ्चालन हुन नसकेको अवस्थामा पर्यटक स्तरीय होटलको हकमा अधिकतम 2 वर्ष ग्रेस अवधि थप गर्न सकिने व्यवस्था छ। वाणिज्य बैङ्कहरू एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति प्रक्रियालाई केही सहुलियतसहित होइन अतिरिक्त सेवा सुविधा पनि दिएको छ। यसको मतलब मर्जरलाई प्रोत्साहन गरिएको छ। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई आवश्यकता अनुसार समसामयिक बनाउन बैङ्किङ कसुर ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034को संशोधन प्रस्ताव नेपाल सरकार समक्ष पेश गर्ने र ग्राहक संरक्षण ऐनको मसौदा तयार गर्ने पनि यस मौद्रिक नीतिले उल्लेख गरेको छ। सिसिडी रेसियो हटाई क्रेडिट डिपोजिट रेसियो 90% कायम गर्नुपर्ने व्यवस्था ल्याएको छ। योभन्दा अगाडि सिसिडी रेसियो 85% राख्नुपर्ने थियो अघिल्लो वर्ष। बैङ्क तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष 76-77को खुद वितरण योग्य मुनाफाको 30% सम्म मात्र नगद लाभांश वितरण तथा घोषणा गर्न पाउने व्यवस्था ल्याएको छ। बैङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले ऋण पत्र जारी गर्नुपर्ने अवधि चाहिँ 2079 असार मसान्तसम्म कायम गरिएको छ। काउन्टर साइक्लिकल बफर भनेको यो बसेलमा भएको एउटा व्यवस्था थियो। यसलाई सन् 2079 अथवा सन् 2022 अथवा विक्रम सम्वत 2079सम्मको लागि स्थगन गरिएको जनाएको छ। 2076 पुस मसान्तमा असल वर्गमा रहेका कर्जालाई 77 असार मसान्तमा समेत असल वर्गमा नै वर्गीकरण गर्नुपर्ने, तर 77 असार मसान्तसम्मको सावा र ब्याज असुल हुन नसकेको अवस्थामा त्यस्ता कर्जाका लागि आर्थिक वर्ष 76-77को हिसाबमा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने व्यवस्था ल्याएको छ। अनि माइक्रो फाइनेन्स अथवा लघु वित्तीय संस्थाहरूलाई इजाजत दिने काम चाहिँ स्थगन गरिएको छ र माइक्रो फाइनेन्सहरूलाई पनि मर्जरमा जानको लागि प्रोत्साहन गरिएको छ भनेर यहाँ तपाईँले थप्न सक्नुहुन्छ। भुक्तानी सेवा प्रदायकको रूपमा अनुमति पाएका संस्थाले 78 असार मसान्तसम्ममा कम्तीमा 3 लाख ग्राहक पुर्याएमा र मासिक नपुर्याएमा र मासिक औसत कारोबार सङ्ख्या कम्तीमा 6 लाख नपुगेमा त्यस्ता संस्थाको अनुमति खारेज गरिने चाहिँ बेहोरा उल्लेख गरिएको छ। अनि लेटर अफ क्रेडिट अथवा एलसी अवधि 180 दिन कायम गरिने, विदेशी मुद्राको लगानीमा हुन सक्ने विनिमय जोखिम न्यूनीकरण गर्न विशिष्टीकृत संस्था मार्फत व्यावसायिक रूपमा हेजिङ सम्बन्धी कार्य गर्न प्रोत्साहन गरिने कुरा उल्लेख गरेको छ यो 78-79को मौद्रिक नीतिमा। संस्थागत सुशासन सम्बन्धी निर्देशनको अनुपालनामा शून्य सहनशीलता अपनाइने भन्ने जनाएको छ। बैङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत उच्च पदस्थ अधिकारीको पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिने भनेको छ। त्यस्तै गरेर सञ्चालक समिति जो बोर्ड अफ डिरेक्टरमा हुनुहुन्छ उहाँहरूको भत्ता तथा सुविधा निर्धारण सम्बन्धमा पनि मापदण्ड लागू गर्ने र तर्जुमा गर्ने कुरा जनाएको छ यही मौद्रिक नीतिले। त्यस्तै गरेर कोभिड-19को कारणले सावा तथा ब्याजको भुक्तानी म्याद थप गरे बापत ग्राहकबाट पेनाल्टी, ब्याज, शुल्क वा हर्जना लिन नपाइने व्यवस्था गरेको छ। बैङ्क तथा वित्तीय संस्थाबाट एटिएम कारोबार कोभिड-19को असर रहेसम्मको लागि कुनै एक बैङ्कको एटिएम कार्ड अर्को बैङ्कमा प्रयोग गर्दाखेरि शुल्क नलाग्ने व्यवस्था आदि गरेको छ भनेर। अब यसको विशेषताहरू त लेख्दै जाँदाखेरि 40वटा 50वटा पनि बनाउन सकिन्छ, तर यहाँ मुख्य मुख्य रूपमा चाहिँ मैले यसरी ल्याएको छु होइन। यसरी चाहिँ लेख्दाखेरि सजिलो हुन्छ हामीलाई परीक्षामा, सबै समेट्न पनि सकिँदैन। अझ यसलाई तपाईँहरू सक्नुहुन्छ भने छोटो बनाएर पनि लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ त अलिकति कम्पिटिसन हाई भएको अवस्थामा 5 नम्बरमा पनि मुख्य मुख्य विशेषताहरू लेख्नुहोस् भनेर पनि आउन सक्छ होइन। मुख्य मुख्य विशेषताहरू लेख्नुहोस् भनेर आउँदाखेरि चाहिँ यो नीतिगत दरहरू चाहिँ छुट्याउनु हुँदैन, अनि मुद्रास्फीति दर यति राखेको छ भनेर छुट्याउनु भएन, अनि बोर्ड मनी चाहिँ अथवा विस्तृत मुद्रा प्रदाय चाहिँ 18% छ र निजी क्षेत्रको कर्जा विस्तार 19% छ भनेर यो छुट्याउनु भएन। अनि त्यस्तै गरेर मर्जरमा जानको लागि थप इन्सेन्टिभहरू ल्याएको छ भन्ने कुरा छुट्याउनु भएन होइन। त्यसै गरेर यो कमर्सियल बैङ्कहरूले आफ्नो कुल कर्जा लगानीको 10% चाहिँ ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने, यस्ता कुराहरूलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यिनी कुरा चाहिँ लेख्नुहोला। त्यस्तै गरेर अब अर्को नम्बरको प्रश्नमा म जान चाहन्छु होइन। 2 नम्बरमा चाहिँ छ, मौद्रिक नीति 2078-79 मर्जर प्रक्रियामा जान चाहने वाणिज्य बैङ्कहरूलाई के कस्तो छुट तथा सहुलियतको व्यवस्था गरेको छ लेख्नुहोस् भनेर यो 5 नम्बरमा आउन सक्छ। मर्जर प्रक्रियालाई थप सशक्त बनाउनको लागि मौद्रिक नीति 75, यहाँ 75 भएको रहेछ, 2078-79 भनेर तपाईँले भन्नुहोला। 2078-79ले मर्जरमा जान चाहने वाणिज्य बैङ्कहरूलाई निम्नलिखित नीतिगत दरहरूमा तथा अन्य सहुलियतको व्यवस्था गरी मर्जर प्रक्रियालाई प्रोत्साहन गरेको छ। ती चाहिँ के के रहेका छन् त भन्दाखेरि नेपाल राष्ट्र बैङ्कबाट तोकिएको प्रति संस्था निक्षेप सङ्कलन सीमामा 5%ले थप गरिदिने होइन, जुन चाहिँ नेपाल राष्ट्र बैङ्कमा वाणिज्य बैङ्कले राख्नुपर्ने एउटा खाताको कुरा गरेको होइन। प्रत्येक शाखाहरूले पनि त्यहाँ खाता खोल्नुपर्ने व्यवस्था छ, त्यसमा यदि मर्जरमा जान चाहन्छन् भने चाहिँ 5%ले थप गरिदिने व्यवस्था चाहिँ गरेको छ। अनि एकीकृत कारोबार गरेको 1 वर्षसम्म अनिवार्य नगद मौजातको सीमामा 0.5% छुट दिने व्यवस्था गरेको छ। एकीकृत कारोबार गरेको 1 वर्षसम्म वैधानिक तरलता अनुपातमा 1% बिन्दुले छुट दिने घोषणा गरेको छ। त्यस्तै गरेर तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधि 1 वर्ष थप गरिदिने अनि कुलिङ अवधि नलाग्ने व्यवस्था गरेको छ। जस्तै कुलिङ अवधि भनेको के हो त भन्दाखेरि सञ्चालक समितिका सदस्य र उच्च पदस्थ अधिकारी पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभइकन नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा आबद्ध हुन अथवा कार्य गर्न नपाउने व्यवस्थालाई चाहिँ कुलिङ पिरियड भनिन्छ। अब मर्जरमा जान चाहने बैङ्क वित्तीय संस्थाहरूलाई चाहिँ नि यो कुलिङ पिरियड नलाग्ने भनेर चाहिँ भनिएको छ। र त्यस्तै गरेर मर्जरमा जान चाहने वाणिज्य बैङ्कहरूलाई अर्को सुविधा के छ भन्दाखेरि कर्जा र निक्षेपको ब्याजदर अन्तरमा 1% छुट दिने अनि 1 किलोमिटरभित्रका शाखा कार्यालयहरू कायम गर्न वा बन्द गर्न नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिन नपर्ने र 0.10% वा सोभन्दा कम वाणिज्य बैङ्कको सेयर धारण गरेका संस्थापकहरूले सेयर बिक्री गर्दा फिट एन्ड प्रोपर टेस्टको अनिवार्य गर्न नपर्ने व्यवस्थाहरू चाहिँ नि यो मौद्रिक नीति 2078-79 ल्याएको छ भनेर यो 5 नम्बरको क्वेसनको पनि यति आन्सर लेख्नुभयो भने यिनै पोइन्टहरू हुन्, यिनी लेख्दाखेरि पुग्यो। अब 3 नम्बरको प्रश्नतर्फ जाउँ हामी। मौद्रिक नीति 2078-79 कोभिड-19बाट प्रभावित अर्थतन्त्रको लागि के कस्ता पुनरुत्थान कार्यक्रमको व्यवस्था गरेको छ लेख्नुहोस् भनेर चाहिँ यो 10 नम्बरमा आउन सक्छ। मलाई जहाँसम्म लाग्छ यो क्वेसन धेरै इम्पोर्टेन्ट हुनसक्छ। यसको नमुना उत्तर मैले यहाँ तपाईँलाई सजिलो होस् भन्ने हेतुले चाहिँ ल्याएको छु। कोभिड-19को महामारीका कारण सङ्कटग्रस्त उद्योग, पर्यटन व्यवसाय सञ्चालन, यातायात अनि पार्टी प्यालेस होइन, सिनेमा घर तथा मनोरञ्जन उद्योग लगायत अन्य साना तथा घरेलु मिडियम साइजका उद्योगहरू, यहाँ केही टाइपिङ मिस्टेक भएको छ, अब त्यसलाई तपाईँले सम्झेर यहाँ आफै बुझेर चाहिँ लेख्नुपर्ने हुन्छ होइन। साइजका व्यवसायहरूको लागि मौद्रिक नीति 2078-79 प्राथमिकताका साथ विभिन्न सहुलियतपूर्ण कर्जा कार्यक्रमहरू ल्याएको छ, जुन चाहिँ यस्ता छन् भनेर यहाँ लेख्न सकिन्छ। जस्तै 1 नम्बरमा छ शीघ्र पुनरुत्थानको लागि पुनर्कर्जाको विद्यमान व्यवस्थालाई निरन्तरता दिएको, सङ्कटग्रस्त उद्योगहरू र व्यवसायलाई निरन्तर कर्जा कार्यक्रम मार्फत कर्जा उपलब्ध गराउने, कोभिड-19ले प्रभावित उद्योग व्यवसायहरू निरन्तर 3 वर्षसम्म नोक्सानीमा पुगेमा मात्र बैङ्क वित्तीय संस्थाहरूले सूक्ष्म निगरानी कर्जामा राख्नुपर्ने व्यवस्था, कोभिड-19को कारण वित्तीय अवस्था तथा नगद प्रवाहमा नकारात्मक असर परेका ऋणीहरूलाई बैङ्क वित्तीय संस्थाहरूले आफै विश्लेषण गरी भुक्तानी अवधि थप गर्नुपर्ने व्यवस्था, महामारीबाट अति प्रभावित पर्यटन, चलचित्र, पार्टी प्यालेस, सार्वजनिक यातायात तथा शिक्षा क्षेत्रमा प्रभावित भएका कर्जाहरूको पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने व्यवस्था गरेको छ। सार्वजनिक यातायात सञ्चालन तथा मर्मत सम्भारका लागि प्रतिसाधन रु 2 लाखसम्म थप कर्जा प्रदान गर्ने व्यवस्था गरेको छ। कोभिड-19को महामारीको कारण घरेलु तथा साना मझौला उद्योग व्यवसायीहरूले व्यवसाय परिवर्तन गर्न चाहेको खण्डमा ऋण उपलब्धतामा सहजीकरण गर्ने व्यवस्था गरेको छ। अनि अस्पताल नभएको स्थानीय तहमा 100 बेडसम्मको अस्पताल स्थापना गर्न बैङ्क वित्तीय संस्थाहरूबाट सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था गरेको छ। कोभिड-19 को कारण ग्रेस अवधिभित्र उद्योग वा परियोजनाको निर्माण सम्पन्न र सञ्चालन हुन नसकेको अवस्थामा पर्यटक स्तरीय होटलको हकमा अधिकतम 2 वर्ष ग्रेस अवधि थप गर्न सकिने व्यवस्था चाहिँ गरेर यसरी जुन जुन व्यवसायहरू हैन र जुन जुन उद्योगहरू चाहिँ अति प्रभावित भएका छन् उनीहरूको लागि यस्तो व्यवस्था गरेको छ भनेर यसरी लेख्न सकिन्छ। अब जाउँ 4 नम्बरमा, वित्तीय क्षेत्रको सबलीकरणको लागि मौद्रिक नीति 2078-79 ले के कस्ता कार्यक्रमहरू ल्याएको छ लेख्नुहोस् भनेर यो पनि 10 नम्बरमा सोध्न सक्ने प्रश्न हो। यसले चाहिँ समग्र रूपमा वित्तीय क्षेत्रको सबलीकरणको लागि के कस्ता कार्यक्रम ल्याएको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीलाई हतार हतारमा एक्जाममा लेख्दाखेरि क्वेसन नै राम्रो नपढिकन लेख्ने बानी पनि हुन्छ कतिपयको। त्यस्तो नगरिकन पहिला चाहिँ क्वेसन राम्ररी पढेर के भन्न खोजेको, लेख्नुपर्ने कुरा के हो त्यो बुझेर मात्रै लेख्दा राम्रो हुन्छ। अब यसको उत्तरमा चाहिँ समग्र वित्तीय क्षेत्रको स्थायित्व, दिगो विकास र सबलीकरणको लागि नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति 2078-79 मार्फत निम्नलिखित कार्यक्रमहरूको व्यवस्था गरेको छ भनेर धेरै लामो भूमिका पनि लेखिरहन हामीसँग समय पनि हुँदैन हैन। नेपाल राष्ट्र बैङ्कले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति र चौथो रणनीतिक योजना कार्यान्वयनमा ल्याउने भएको छ। यो वित्तीय क्षेत्रको सबलीकरणको लागि नै हो। मुलुकमा बढिरहेको सङ्ख्यात्मक बैङ्किङ विकासलाई गुणात्मक बनाउनको लागि मर्जर प्रक्रियामा बैङ्क वित्तीय संस्थाहरूलाई प्रोत्साहन गरिने, यसको लागि मर्जरमा जाने बैङ्क वित्तीय संस्थाहरूलाई विभिन्न छुट र अतिरिक्त सुविधाहरू उपलब्ध गराउने जुन हामीले माथि पढिसक्यौँ। यो पनि अब वित्तीय क्षेत्रको विकास र वृद्धिको लागि र गुणात्मक वृद्धि गर्नको लागि नै ल्याइएको कार्यक्रम हो। त्यस्तै गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विकसित बैङ्किङ गतिविधि र सेवा सुविधालाई ध्यानमा राख्दै इलेक्ट्रोनिक केवाइसीको विकास गरिने पनि यो मौद्रिक नीतिले नयाँ कार्यक्रम ल्याएको छ। अनि कन्ट्रासाइक्लिकल बफरको व्यवस्थालाई स्थगन गर्दै नीतिका दरहरूमा समय सापेक्ष हेरफेर र यथावत कायम राख्नुपर्ने व्यवस्था पनि गरेको छ। अघि माथि हामीले विशेषतामा पढिसकेका छौँ, यहाँ सबै खुलाउनुलाई हामीसँग समय हुँदैन हैन। कोभिड-19 का कारणबाट प्रभावित वित्तीय क्षेत्रलाई सुव्यवस्थित सञ्चालन गर्नका लागि ऋणीहरूको कर्जा पुनर्संरचना, पुनर्तालिकीकरण र पुनर्कर्जा सुविधामा हेरफेर गरिएको छ। डिजिटल बैङ्किङ गतिविधिलाई पूर्ण रूपमा विकास र विस्तार गर्दै प्रविधिमा आधारित ग्राहक पहिचान प्रणालीको विकास गरिने, नेपाल सरकारले प्राप्त गर्ने राजस्व र अन्य सबै प्रकारका भुक्तानी बैङ्किङ तथा विद्युतीय माध्यमबाट गर्न गराउन प्रोत्साहन गर्ने, आर्थिक वर्ष 2079-80लाई विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्षको रूपमा मनाउनको लागि यो चालु आर्थिक वर्षमा आवश्यक पूर्वाधार अथवा विद्युतीय भुक्तानी कारोबार प्रवर्धन वर्ष मनाउनको लागि अहिलेको वर्षमा चाहिँ के के पूर्वाधारहरू चाहिँ विकास गर्नुपर्छ त भन्न खोजेको यहाँ हैन, र चेतना अभिवृद्धिमा जोड दिने, अनि वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनी र पूर्वाधार विकास बैङ्क नेपाल बैङ्कले नेपाल राष्ट्र बैङ्कमा पेश गर्नुपर्ने तथ्याङ्कहरू र अन्य जानकारीहरू सुपरिवेक्षकीय सूचना प्रणाली हैन, यो नयाँ वर्ड आएको छ सुपरभाइजर इन्फर्मेसन सिस्टम, जसलाई सिस मार्फत पेश गर्नुपर्ने हुन्छ। तपाईहरुको एमसिक्यूमा पनि यो सोध्न सक्छ होला, यो सायद यो सहायक लेभललाई सोध्न सक्छ, यसलाई विचार गर्नु होला। अनि लघुवित्त संस्थाहरूलाई समेत गाभ्ने गाभिने प्राप्ति गर्ने तथा मर्जर प्रक्रियामा सहभागी हुन आवश्यक व्यवस्था गरेको छ, प्रोत्साहन गरेको छ। विद्यमान मौजुदा बैङ्किङ कानुनहरू जस्तै विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनि विनिमय अधिकार पत्र ऐन 2034, ब्याङ्किङ कसुर ऐन 2064लाई परिमार्जन र संशोधन प्रक्रियाको लागि अगाडि बढाइने चाहिँ यो मौद्रिक नीतिले भनेको छ। वित्तीय क्षेत्रको पहुँच र विस्तारको लागि सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना शाखा कार्यालय विस्तार गर्दा नेपाल राष्ट्र बैङ्कको कुनै पनि स्वीकृति लिनै नपर्ने व्यवस्था चाहिँ यस मौद्रिक नीतिले गरेको छ। यो सम्पूर्ण जति पनि यहाँ अहिले मैले भनेका काम क्रियाकलापहरू छन् यी भनेको चाहिँ के हो त भन्दाखेरि वित्तीय क्षेत्रको सबलीकरण र वित्तीय क्षेत्रको स्थायित्व तथा विकास गर्नको लागि मौद्रिक नीति 2078-79 ले के कस्ता कार्यक्रम ल्याएको छ भनेर यसको उत्तर चाहिँ यति भयो। अब यस पछाडि पाँचौँ नम्बरमा पनि अर्को एउटा प्रश्न मैले ल्याएको छु र यसको उत्तर मौद्रिक नीति 2078-79 का प्रमुख लक्ष्यहरू लेख्नुहोस् भनेर यो सहायक लेभललाई चौथो पाँचौँलाई सोध्न सक्छ। कोभिड-19 को महामारीबीच आएको मौद्रिक नीति 2078-79 राहतमूलक नीतिहरू र कार्यक्रमहरू प्रस्तुत गर्दै निम्नलिखित लक्ष्यहरू लिएको छ, ती हुन् भनेर। आर्थिक वर्ष 78-79 मा उपभोक्ता मुद्रास्फीति औसत 6.5 भित्र सीमित राख्ने, आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिँदै अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गर्ने, कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम हुने गरी मौद्रिक तथा बाह्य क्षेत्र व्यवस्थापन गरिने, आर्थिक वर्ष 78-79 मा विस्तृत मुद्रा प्रदायको विस्तार चाहिँ 18%मा राख्ने र निजी क्षेत्रको कर्जा विस्तारलाई 19% सम्ममा राख्ने चाहिँ लक्ष्यहरू चाहिँ यो मौद्रिक नीतिले लिएको छ भनेर यति लेख्नु भएपछि तपाईँलाई 5 नम्बर यहाँबाट आउँछ। यसरी समग्र मुलुकको आर्थिक सुदृढीकरण तथा वित्तीय स्थायित्व र विकासमा जोड दिँदै कोभिड-19 को प्रभावलाई ध्यानमा राखेर अति प्रभावित क्षेत्रहरूलाई राहत स्वरूप कर्जा सेवा सुविधा उपलब्ध गराउन बैङ्क वित्तीय संस्थाहरूलाई समेत सुपर्यवेक्षकीय कार्यक्रमहरू सम्पन्न गर्ने लक्ष्य चाहिँ मौद्रिक नीतिले लिएको छ भनेर बिट मार्न सक्नुहुन्छ। अब जाउँ अर्को प्रश्नतर्फ। मौद्रिक नीति 2078-79 का सकारात्मक र नकारात्मक पक्षहरू के के होलान्? यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हुनसक्छ अफिसर लेभललाई पनि हैन, र विशेष गरी पाँचौँ लेभललाई पनि यो इम्पोर्टेन्ट हुनसक्छ। अब सकारात्मक र नकारात्मक, अब पोजिटिभ र नेगेटिभ दुईटै एस्पेक्टहरूमा चाहिँ अब हेर्नुपर्ने हुन्छ। अब के के हुन सक्लान् त भनेर यो अलिकति एनालाइटिकल क्वेसन हो। मुलुकको आर्थिक अवस्थालाई ध्यानमा राख्दै ब्याजदर स्थिरता, मुद्राको व्यवस्थापन, बैङ्किङ विकास र सुशासन, कर्जा प्रवाह, मूल्य स्थिरता र भुक्तानी व्यवस्थापनका लागि अङ्गीकार गरिने नीतिलाई नै मौद्रिक नीति भनिन्छ अथवा हो। विगत वर्षमा झैँ यस वर्ष पनि कोभिडको महामारी यथावत रहेको अवस्थालाई मध्यनजर गर्दै मौद्रिक नीति 78-79 ले कोभिडले प्रभावित अर्थतन्त्रलाई तङ्ग्रिनको लागि भनेको उठ्नको लागि भन्न खोजेको सहुलियतमूलक कार्यक्रमहरू ल्याएको देखिन्छ। चालु वर्षको मौद्रिक नीतिका केही सकारात्मक पक्षहरू यस प्रकार रहेका छन् भनेर। 1 नम्बरमा कोभिड प्रभावित व्यवसायी ऋणीहरूलाई सहुलियतपूर्ण कर्जा कार्यक्रमहरूको व्यवस्था अथवा म्याद गुज्रेका र भाका नआएका कर्जाको पुनर्संरचना हुने व्यवस्थाले मोटो रकम राजस्व तिर्ने व्यवसायीहरूलाई राहत महसुस भएको छ। यो सकारात्मक पक्ष हो। मौद्रिक नीतिका औजारहरू जस्तै CRR, SLR अनि ब्याजदर करिडोर, CD रेसियोमा सुविधाजनक हेरफेर तथा बैंकिङ ऐनहरूमा परिमार्जन संशोधन गरिनुले वित्तीय क्षेत्रको विश्वसनीयता वृद्धि हुँदै वित्तीय पहुँच र वित्तीय समावेशीकरण अनि वित्तीय साक्षरता जस्ता कुराहरूमा अभिवृद्धि हुने विश्वास लिन सकिन्छ। यो सकारात्मक पक्ष हो। आर्थिक पुनरुत्थान र आर्थिक स्थायित्व सम्बन्धी विभिन्न सहुलियतपूर्ण कर्जा कार्यक्रमले उत्पादनमूलक व्यवसाय गर्न प्रोत्साहन गरेको छ। यो पनि सकारात्मक पक्ष हो। विप्रेषण आयलाई बैंक वित्तीय संस्थामा नै निक्षेपको रूपमा राखेमा 1% ब्याज दिनुले तरलता जोखिम कम हुने अनुमान गर्न सकिन्छ। यो पनि सकारात्मक पक्ष हो। बैंक वित्तीय संस्थाहरूलाई मर्जरमा जानको लागि अतिरिक्त सुविधाहरू उपलब्ध गराइनुले सुपर्यवेक्षण तथा अनुगमनका साथै गुणस्तरीय बैंकिङ सेवा प्राप्त गर्नमा विश्वास गर्न सकिने वातावरण चाहिँ रहन्छ। अनि अर्को छ डिजिटलाइजेसनलाई प्राथमिकता दिएको हुँदा प्रविधि मैत्री ग्राहक र कर्मचारी बन्न सक्ने जुन वातावरण यसले प्रदान गर्दछ। अनि अर्को कुरा मार्जिन लेन्डिङ भनेको सेयर कारोबार भन्न खोजेको, सेयरलाई धितो राखेर निकाल्ने जुन ऋण छ त्यसलाई मार्जिन लेन्डिङ भनिन्छ। मार्जिन लेन्डिङ कारोबारमा प्रति व्यक्ति 12 करोडसम्म मात्र ऋण सुविधा लिन सक्ने नीतिले पुँजी बजारमा अथवा क्यापिटल मार्केटमा साना साना लगानीकर्ताहरूलाई सहजै रूपमा प्रवेश गर्न प्रोत्साहन मिल्ने चाहिँ वातावरण चाहिँ यो यसले ल्याएको छ। यो सकारात्मक पक्ष हो। त्यस्तै गरी मौद्रिक नीतिका नकारात्मक पक्षहरूमा मौद्रिक नीति भन्नाले यहाँ 78-79 को सम्झिनु पर्यो। मुद्रास्फीतिको दरलाई 6.5% को सीमामा राखिने भने तापनि सहुलियतपूर्ण कर्जा कार्यक्रम अनि विभिन्न अन्य सुविधाका कार्यक्रमहरूले गर्दाखेरि झन के हुन सक्छ त तरकारीको खाद्यान्नको मूल्य स्तर चाहिँ बढ्न सक्ने अवस्था रहन्छ भन्न यहाँ सकियो। किनकि जति जति इन्सेन्टिभ दियो त्यति त्यति चाहिँ पिपुलसँग पैसा हुन्छ अनि पैसा भएपछि त मुद्रास्फीति बढ्छ नि त। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको भुक्तानी मिति अब सर्दै सर्दै जानुले खराब कर्जा अथवा NPL non performing loan बढ्न सक्ने चाहिँ देखिन्छ होइन।
यो अर्को नकारात्मक असर हुनसक्छ। अनि कर्जा निक्षेप अनुपात 90% कायम गर्नुपर्ने व्यवस्थाले गर्दा भएको वित्तीय संस्थाहरूले निक्षेप फिर्ता गर्नमा कठिन देखिने होइन। अब 19% कायम गर्नुपर्ने हुँदाखेरि यदि निक्षेप चाहिँ फिर्ता गर्नुपर्ने अवस्था आयो भने बैङ्क वित्तीय संस्थालाई कठिन हुने देखिन्छ। अब माथि मार्जिन लेन्डिङ अघि सकारात्मकमा चाहिँ साना लगानीकर्तालाई थियो भने अब यहाँ नकारात्मकमा चाहिँ मार्जिन लेन्डिङ अधिकतम 12 करोड तोकिनुले सेयर बजारमा आबद्ध ठुला ठुला लगानीकर्ताहरूलाई निरुत्साहित पारेको चाहिँ देखिन्छ पुँजी बजारमा होइन। माथि सकारात्मकमा चाहिँ साना लगानीकर्तालाई भयो, यहाँ चाहिँ अब ठुला लगानीकर्ताहरूलाई त अब जोसँग ठुला ठुला चाहिँ सेयरहरूको किताहरू चाहिँ लिएर बसिरहेका छन् उनीहरूको लागि त 12 करोडले मात्रै गर्दाखेरि त मन अलिक सानो बनाइरहेका छन् र त्यसैले गर्दाखेरि केही यो मौद्रिक नीतिको टिका टिप्पणी पनि भइरहेको छ यो सेयर बजारको सम्बन्धमा होइन। तपाईँलाई थाहा छैन होला यसको बारेमा। अनि अर्को नकारात्मक यसको असर चाहिँ अथवा नकारात्मक प्रभाव चाहिँ के हुनसक्छ त यो मौद्रिक नीतिको भन्नुहुन्छ भने पुनर्कर्जा अनि सहुलियतपूर्ण कर्जा अनि कर्जाको पुनर्तालिकीकरण, कर्जाको पुनर्संरचनाले तत्कालको रूपमा भनेको सर्ट टर्मको लागि विभिन्न सर्ट टर्मका प्रब्लमहरू हल गरे तापनि यसले छोड्ने दूरगामी असरहरूलाई बैङ्क वित्तीय संस्थाको सञ्चालन लागत बढ्ने अनि त्यस्तै गरेर नेपाल राष्ट्र बैङ्कको सुपर्यवेक्षकीय क्षमता विस्तार गर्नुपर्ने, अनुगमनीय क्षमता विस्तार गर्नुपर्ने भएको हुनाले त्यहाँ बेकारको खर्च वृद्धि हुने देखिन्छ। बैङ्किङ क्षेत्रको संस्थागत सुशासन, सुपर्यवेक्षण र अनुगमनको लागि ठोस कार्यक्रम नल्याएको हुँदा यसमा पनि अब प्रभाव परेको छ। साथै मर्जरको नीतिले बैङ्कहरूलाई प्रेसर पर्ने र कर्मचारी व्यवस्थापनमा कठिनाई उत्पन्न हुने देखिन्छ होइन। अनि अर्को बढ्दो इलेक्ट्रोनिक र डिजिटलाइजेसन कारोबार र भुक्तानीले विभिन्न बैङ्किङ तथा वित्तीय जोखिमहरू जस्तै चोरी, ठगी, साइबर क्राइम जस्ता होइन, यस्ता कार्यक्रमहरू, यस्ता यो इलेक्ट्रोनिक कारोबार र डिजिटलाइजेसनले गर्दाखेरि त्यस्ता जोखिमहरू चाहिँ निम्तिने सक्ने सम्भावना रहेका छन् भनेर यी चाहिँ नकारात्मक प्रभावहरू चाहिँ भए। यसरी कोभिड महामारीले आक्रान्त भएको अर्थतन्त्रलाई सुविधापूर्ण र सहुलियतपूर्ण कार्यक्रमहरू ल्याउनै पर्ने बाध्यात्मक अवस्था त छ नि त फेरि होइन। अवस्थामा नीतिगत लगायत संस्थागत रूपमा अतिरिक्त कार्यक्रमहरू सहित भएको आएको यो मौद्रिक नीति भएको हुँदा अल्पकालीन दृष्टिले सकारात्मक देखिन्छ। तथापि दीर्घकालीन दूरगामी असरहरूलाई समेत मध्यनजर गर्दै कार्यान्वयन पक्षलाई मजबुत बनाउनु पर्ने देखिन्छ। यसो गरेमा चाहिँ यी नकारात्मक असरहरूलाई पनि जितेर होइन अगाडि बढ्न सकिन्छ भनेर यसरी हामीले लेख्न चाहिँ सकिन्छ। अब मलाई जहाँसम्म लाग्छ यो मौद्रिक नीतिबाट तपाईँहरूलाई आउन सक्ने मूलभूत क्वेसनहरू यिनै हुन्। यसमा धेरै नै टेन्सन लिनुपर्ने, चिन्ता गर्नुपर्ने विषयहरू केही पनि छैन। विशेष गरेर पाँचौँ लेभल र छैटौँ लेभलको तयारी गर्नुहुनेले यो व्यवस्था र विशेषताहरू चाहिँ गर्नुहोला र अन्य चौथो लेभल को र अथवा सहायक लेभलको जो जो अध्ययन प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यो मर्जर सम्बन्धीका व्यवस्थाहरू, छुटको व्यवस्थाहरू अनि जुन पोलिसी रेटहरूमा चाहिँ भएका फेरबदलहरू के के छन्, यस्ता यस्ता चाहिँ अब हेर्नुको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरूको लागि नै हो होइन। र आजलाई यति भन्दै अब तपाईँहरूलाई टोटल क्वालिटी म्यानेजमेन्टको बारेमा चाहिँ भिडियो बनाइदिनु भनेर धेरैजनाले भनिरहनु भएको छ होइन। भिडियो कस्तो लाग्छ कृपया तल कमेन्टमा कमेन्ट लेख्नुहोला। र यो मौद्रिक नीतिबाट अब मल्टिपल चोइसेस क्वेसनहरू कस्तो आउन सक्छन् भनेर त्यसको बारेमा पनि सायद म एउटा भिडियो बनाएर तपाईँलाई राखिदिन्छु। त्यसको लागि अब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् यदि मनपर्छ भने होइन। र तपाईँलाई यो नोट चाहिन्छ भने म तपाईँलाई चाहिँ यो टेलिग्राम च्यानलको लिङ्क पनि तल राखिदिन्छु, त्यहाँ टेलिग्राम च्यानलको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ भन्दै आजको लागि यो भिडियो यति नै। तपाईँलाई चाहिँ आशा छ यो भिडियो मन पराउनुहुन्छ र यो अत्यन्त हेल्पफुल छ। यसमा धेरै अन्य लम्बाइ चौडाइका कुराहरू लेखिरहनु आवश्यक छैन, एकचोटि सरस्वती राम्ररी हेर्नुहोस् र टेलिग्राम च्यानलमा गएर यो नोट पनि हेर्नुहोस् होइन, त्यस पछाडि तपाईँले बुझ्नुहुनेछ भन्दै कृपया यसलाई चाहिँ मन पर्यो भने सेयर पनि गर्न नबिर्सनुहोला, लाइक गर्नुहोला र सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला है त। ल, thank you.